लिएको लाइसेन्स। तपाईँको नाम ज्ञानबाबु महर्जन, नागरिकताको प्रतिलिपि समेत लिएर आउनु भएको छ तपाईँको नागरिकता परिचय पत्रको।
ज्ञानबाबु महर्जन।
अनि तपाईँले लाइसेन्स किन नलिनु भएको यहाँ अहिले?
लाइसेन्स छैन रे, यहाँ खातामै छैन रे।
तपाईँले त लाइसेन्सको ट्रायल दिनुभएको थियो, अर्को प्रतिलिपि 42 सालदेखि लाइसेन्स लिनुभएको छ, पछि लाइसेन्स बनाउँदा त्यो लाइसेन्स किन दिएन तपाईँलाई?
यो 42 सालको मेरो अहिलेको मेरो पछि यो लाइसेन्स हरायो, मेरो पछिको लाइसेन्स हराएर मैले लाइसेन्स नम्बर बिर्सेछु। त्यो लाइसेन्स नम्बर बिर्सेकोबाट यहाँ हेर्न लगाएर मेरो नागरिकता नम्बरबाट मेरो लाइसेन्स अरूले लगिदिएछ।
नयाँ लाइसेन्सको अर्को प्रतिलिपि लिनको लागि यहाँ तपाईँले कहिले प्रक्रिया सुरु गर्नुभयो?
नम्बर बिर्सिएर म एक हप्ता भइसक्यो त आएको, कहिले के
एक हप्ता भयो। अनि तपाईँको लाइसेन्स त्यो प्रक्रिया पुरा गर्नुभयो, त्यसपछि लाइसेन्स लिन यहाँ आउनुभयो।
हजुर पाएन।
अनि खोइ त लाइसेन्स के भन्यो तपाईँलाई?
अहिले के भन्छ के भन्छ, उता जाऊ उता, अर्कैले लिइसक्यो भन्छ,
अर्कैले लिइसक्यो? तपाईँको नाममा बनाएको लाइसेन्स कसले लग्यो अरे त्यहाँ कर्मचारी कसले लग्यो?
कुनै थाहा छैन त्यो त।
भनेपछि तपाईँ 42 सालमा लाइसेन्स लिनुभएको थियो गाडी चालकको अनुमति पत्र, तपाईँले पछि त्यो लाइसेन्स नम्बर बिर्सेपछि लाइसेन्स यो पुरानो प्रकारको लाइसेन्स भयो, पुरानो प्रकृतिको लाइसेन्स उहाँको पुरानो, र नयाँ अहिले नयाँ चलन चल्तीको लाइसेन्स उहाँले बनाउनको लागि केही दिन अगाडि नयाँ प्रक्रिया फर्म भर्नु भएको थियो, तर उहाँ लाइसेन्स अहिले लिनको लागि आउँदै गर्दा अर्कैले लगिसकेको भनेर उहाँलाई फर्काइदिएको छ।
हजुर,
के भन्यो तपाईँलाई उहाँ?
तपाईँको नागरिकता नम्बरबाट अर्कोले लाइसेन्स लगिसक्यो भन्ने छ।
भनेपछि तपाईँको नागरिकता नम्बर, तपाईँको यो नाम छ ज्ञानुबाबु महर्जन होइन, र तपाईँको यहाँ नागरिकता नम्बर पनि छ माथि, यो प्रतिलिपि भएको कारणले बुझिएन।
यो नागरिक 2642 हो।
ए 2642 नम्बरको, ए 2642 ज्ञानुबाबु कार्की 2642 नम्बरको नागरिकता ज्ञानुबाबु महर्जन 2642 नामको नामबाट यहाँ कसैले लाइसेन्स लगिसकेको छ। यो अवस्था कसरी आयो, एउटाको लाइसेन्स अर्कोले कसरी लग्यो, अथवा यो विषयमा हामी यहाँका सम्बन्धित व्यक्तिसँग जवाब खोज्ने प्रयास एकछिनमा गर्नेछौँ। भित्र मिलेमतोमा काम भइरहेको छ, बाहिर सर्वसाधारणले पाउनु शास्ति पाइरहेका छन्। कतिका काम वर्षौंदेखि बनेका छैनन्, कुरिरहेका छन्, तर कहिले बन्छ भन्ने समेत थाहा छैन। हजारौं खर्च गरेर लाइसेन्स लिन काठमाडौँ आउँछन्, तर रित्तो हात फर्कन बाध्य छन्। सवारी चालक अनुमति पत्र लिने सयौंजनाको भिडमा थोरै मात्रै महिलाहरू छन् भने अधिकांश युवाहरूको लाइन छ र महिलाहरूको छुट्टै किसिमको गुनासो रहेको पाइन्छ, किनकि महिलाहरूको लाइन थोरै छ र महिलाहरूलाई लाइसेन्स दिनको लागि छुट्टै डिपार्ट बनाउनु पर्यो भन्ने सम्बन्धका गुनासो आएका छन्, किनकि हजारौँ हजार भिडमा महिलाहरूको लागि लामो लाइन बस्दाखेरि लिन समस्या भयो भन्ने गुनासो छ। तपाईँले लाइसेन्स लिनुभयो यहाँले?
छैन लिएको, लिन लाइनमा बसिरहेको छु।
कति समयदेखि लाइनमा बस्नुभयो
1 घन्टा जति हुन लाग्यो।
अनि किन नलिएको?
होइन, लाइनमै छु, जम्मा 4 जना हुनुहुन्छ महिला, तर महिलाको लाइन त छुट्टै हुनुपर्ने हो।
तर चारजना भए पनि धेरै लामो समय बस्नु पऱ्यो भन्ने गुनासो।
हजुर, त्यसमाथि पनि अब महिलाकै छुट्टै लाइन हुनुपर्ने, जस्तो ठाउँमा पनि त अब महिलालाई छुट्टा छुट्टै हुन्छ जहाँ पनि भने, अब यहाँ पनि त छुट्टै व्यवस्था त हुनुपर्ने। अब हरेक ठाउँमा महिलाको भनेर छुट्टै लाइन छुट्टै व्यवस्था छ। अब यहाँ पनि महिला र पुरुष बराबर भए त ल बराबरै लाइन ठिकै हुन्छ, तर महिला अधिकांशमा गर्नु भने 5 जना महिला पनि हुनुहुन्न।
भनेपछि महिलाको लागि विशेष समस्या देख्नु।
हजुर।
विश्वले प्रविधिमा फड्को मारिसक्यो। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् हाइटेक प्रविधि बनाउँछु। मन्त्री परिषदमा उहाँले ल्यापटप लिएर र मन्त्री परिषदका अधिकांश सदस्य, सबैजना मन्त्री परिषदका सदस्यलाई ल्यापटप राखेर उहाँ मन्त्री परिषदको बैठक बसाल्छन् र ल्यापटप मार्फत नै योजना प्रतिवेदन सार्वजनिक गर्छन् र त्यहीँ ल्यापटप मार्फत छलफल गरेर निर्णायक पास गराउँछन्। यसरी हाइटेक ढङ्गबाट मन्त्री परिषद चलिरहेको छ र विभिन्न कार्यालयमा पनि हाइटेक शैली अपनाउने भन्दै प्रधानमन्त्री र मन्त्रीहरूले लामो भाषण गरे, धेरै घोषणा गरे, तर कार्यान्वयनमा हेर्ने हो भने यातायात व्यवस्था कार्यालय आइपुग्छ, किनकि बिहान 4-5 बजेदेखि लाइन बस्दै गर्दाखेरि दिउँसोको यति बेला 1-2 बजीसम्म पालो आउँदैन लाइसेन्स लिनको लागि। तपाईँ कति बेलादेखि लाइन बस्नु?
म बसेको 1 घन्टा जति भयो होला।
अनि किन लाइसेन्स यहाँ त यत्रो धेरै भिड छ, तपाईँको पालो आउने लामो लाग्छ?
अब पोहोर वैशाखमा दिएको अहिलेसम्म आएको छैन। कस्ता कस्ता प्रविधिहरू निक्लिसके, दुनियाँभरको प्रविधि आइसके, तर यस्तो लाइसेन्स दिनलाई यत्रो समय लाउनुपर्छ त?
तपाईँले गएको वैशाखमा दिनुभएको झन्डै 10 महिना पुरा भयो।
लागि दिएको 10 महिना पुरा भयो, तर अहिले पनि अब आएको छ कि छैन थाहा छैन। त्यहाँ लाइनमा गएपछि थाहा हुन्छ, अब
भनेपछि आफूले लाइसेन्स, मेरो लाइसेन्स बन्यो कि बनेन भन्ने तपाईँलाई थाहा छैन, तर लाइन तपाईँले घन्टौँ लाइन बसेर झ्यालमा पुगिसकेपछि मात्रै त्यहाँ बस्दै गर्दा त्यहाँ पनि यत्रो धेरै भिड छ, यो भिडलाई एकजना दुईजना कर्मचारीले लाइसेन्स खोज्छन्, घन्टौँ लगाएर त्यहाँ खोजिसकेपछि घन्टौँ लाइन बस्नुभयो तपाईँ, घन्टौँ लाइन घन्टौँ लगाएर कर्मचारीले चाहिँ लाइसेन्स खोज्दा तपाईँको नपाएपछि बल्ल चाहिँ तपाईँको लाइसेन्स बनेको छ कि छैन भन्ने तब थाहा हुन्छ।
मात्रै थाहा हुन्छ। छैन भनिन्छ, थाहा हुन्छ। दुनियाँभरको प्रविधि आएछ। जस्तो कान्तिपुरमा अस्ति म्यासेजद्वारा मिल्छ भन्थ्यो, तर म्यासेज गऱ्यो आउँदैन, बताउँदैन।
तपाईँ लाइसेन्स लिनुभयो?
म एक वर्ष भयो अहिले बन्यो कि भनेर बुझ्न आएको।
एक वर्ष भयो भनेको भने बुझ्न आएको, एक वर्षमा बुझ्न आउनु भएको। खै चिट हेरौँ,
हेर्नुहोस् फेब्रुअरी कतिको छ है,
वर्ष दिनसम्म पनि लाइसेन्स तयारी नभएको हामीले यहाँ देख्न सक्छौँ। किनकि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय यातायात व्यवस्था विभाग उहाँको यहाँ रसिद नम्बर 20937004 हो। बागमती ललितपुरको 28 फेब्रुअरी 2018, 28 फेब्रुअरी 2018 करिब आज हामी यो कार्यक्रमको छायाङ्कन गर्दै आउँदै गर्दाखेरि आज करिब 17-18 फेब्रुअरी भएको छ। करिब भनेपछि एक वर्ष हुनको लागि तपाईँको 10 दिन जति बाँकी छ करिब, होइन?
10 दिन भइन्छ। हजुर हजुर
करिब 355 दिन भइसकेको छ।
हजुर हजुर।
355 दिनमा एउटा चिरकटो समेत बनाउन नसक्ने सरकारले के काम गर्ला भन्ने तपाईँको गुनासो छ।
होइन, अब काम त के गर्दै गर्दैन, उयो आज नि छ छैन थाहा छैन, फेरि अब लाम बस्ने अनि के अरे बुझ्न मात्रै।
बुझ्न मात्रै आउनु भएको, घन्टौँ लाइन बसेर।
हजुर।
देशमा के होला, भ्रष्टाचार होला, अरू त के होला, कामहरू के हुने।
तपाईँ देशको प्रशासन र देशको सरकारले कस्तो काम गरिरहेको छ, कर्मचारी तन्त्र कस्तो छ भनेर बुझ्नको लागि धेरै टाढा जानु पर्दैन। ललितपुर स्थित एकान्तकना स्थित यातायात व्यवस्था कार्यालय आइपुग्छ। घन्टौँ लाइन बस्दा पहिल्यै कसैको लाइसेन्स अर्कैले उछिट्याइदिएको पाइन्छ कि त लाइसेन्स नै नआएको हुन्छ। एक वर्षसम्म धाउँदै गर्दाखेरि लाइसेन्स नआएको यो परिस्थिति देख्दै गर्दाखेरि तपाईँ के भन्नुहुन्छ त्यो तपाईँ आफ्नो विचार गर्नुहोस्। हामी थप यहाँ सवारी चालक अनुमति पत्र लिन भनेर आएका लाइन बसेका सेवाग्राहीसँग थप कुराहरू बुझ्छौँ। सेवाग्राहीले पाउने शास्ति बाहिर गेटबाटै सुरु हुन्छ। एउटा होइन, कार्यालयभित्र पस्दासम्म दर्जनौं सेवाग्राहीहरू बिचौलियाहरूसँग ठोक्किन पुग्छन्। बिचौलियाको तह तह नाग्दै कार्यालयभित्र छिर्छन् सेवाग्राहीहरू। लाइन बसेका सेवाग्राहीहरू प्राय आक्रोशित देखिन्छन्। 1000 रुपियाँ घुस दिएमा तुरुन्त काम बन्ने, तर सेवाग्राहीहरू घुस नदिन चाहेमा नबन्ने भन्दा दिक्क लाग्छन् र दिक्क मान्छन्। तर आफूहरू सचेत नागरिक भएकोले घुस नदिएको केहीले बताउँछन्। घुस नदिने इमान्दार सचेत नागरिक भएको सजायमा उनीहरू 3 वर्षसम्मदेखि फर्म भरेको लाइसेन्स अझै पाएका छैनन् कतिपयले। यो लाइसेन्स भित्रबाट नै बाँडिएको भन्ने अघि गुनासोहरू आयो होइन?
हजुर हजुर,
भित्रबाट कोही कर्मचारीलाई चाहिँ मिलोमतो गरेर फकाएर अथवा आफन्तलाई भनेर पनि बाँडिरहेको छ।
आफन्त भन्दा पनि सर यहाँ त 200-400 यसो खल्तीमा हाल्यो, उनीहरू भित्र गएर निकालेर ल्याइदिन्छन्।
यहाँ बाहिर हजारौँको भिड छ,
त्यस्तो मान्छेहरू पनि हामीले देखाएको छ होइन। हामी आएर बिहानदेखि लाइन बसेको छ, 6 नम्बर झ्यालमा गयो 7मा जाऊ भन्छ, 7मा उनीहरूले छैन भन्छ। अनि हामी के काम छैन सर यता होइन? हाम्रो चाहिँ काम नभएर के खालि यहाँ यो लाइसेन्सको लागि
केही मान्छेले भित्र आएर खुसुक्क ल्याइरह भन्ने सुनिन्छ नि,
देख्नु त हामीले बाहिरबाट देखि पनि रहेको छु।
बाहिर पैसा लिएको।
अब लिनेहरूले त बाहिर लिन्छन् नि होइन, यता चाहिँ अब त्यसो गर्छ कि चाहे आफन्त होस् चाहे अब घुस खानेहरू नि भनौँ न डाइरेक्टै होइन, त्यही हो कि।
कार्यालय परिसर घुम्दै गर्दा यस्तो लाग्छ जो जहाँ पनि बिचौलिया मात्रै छन्। जहाँ ठोकिन पुग्यो त्यही प्रश्न आउँछ। लाइसेन्स बनाउने हो, बिचौलिया भन्छन्। जम्मा 1000 रुपियाँ भए तुरुन्त बन्छ। 700 रुपियाँ त भित्र सरलाई बुझाउनुपर्छ, बाँकी 300 त हामीले पाउने हो। यो सुनेर कतिपय सेवाग्राहीहरू अलमलमा पर्छन्, कतिपयको दिमाग तात्छ। घुस दिएमा तुरुन्त बन्ने, नदिए नबन्ने। वर्षौंदेखि लाइसेन्स बनाउँदा धाउँदा धाउँदा नपाएकाहरूले होहल्ला समेत गर्छन्, तर उनीहरूको होहल्ला निरर्थक बन्छ, कसैले सुन्दैन।
होइन, हाम्रो मात्रै काम नगरेर यहाँ धाको धाइ गर्ने त हाम्रो पनि काम हुन्छ नि सर।
सेवाग्राहीहरूले जति नै गुनासो गरे पनि उनीहरूको गुनासो सुन्ने कोही हुँदैन। यातायात कार्यालयका सबै कर्मचारीहरू प्रमुखदेखि पिएनसम्मका कर्मचारीहरू बिचौलियालाई नै कार्यालयको जिम्मा लगाएर हाजिर गर्दै घर फर्कने गरेका रहेछन्। हाकिमको कोठाभित्र पस्दा कुर्सीमा सेवाग्राहीहरू गुनासो लिएर आउने भएपछि बिचौलियालाई हाकिमको कोठामा बस्ने गरेका रहेछन्। घुस दिएमा मात्र काम बन्ने बताउँदा रहेछन् बिचौलियाहरू। हामी कोठामा प्रवेश गरेपछि भने बिचौलियाहरूको भागाभाग भयो, तर कर्मचारीहरू भने हाजिर गरेर घर गइसकेका रहेछन्। यातायात व्यवस्था कार्यालय एकान्त कुनामा सेवाग्राहीको निकै ठुलो समस्या छ र निकै धेरै समस्या छ। कतिपय 2-3 वर्षसम्म भइसक्दा फर्म भरेको, लाइसेन्स लिनका लागि फर्म भरेको 2-3 वर्ष भइसक्दा र 15 चोटिभन्दा बढी समय आइपुग्दासम्म लाइसेन्स नपाएको गुनासो उत्तिकै छ र कहिले आफ्नो लाइसेन्स लिन आउँदा अरूले नै लाइसेन्स लगिसकेको पनि उदाहरण छ। हामी यो समस्या कसरी आयो र कहाँबाट समस्या समाधान हुन्छ भन्ने विषय बुझ्नको लागि यहाँ जिम्मेवार पदाधिकारी कार्यकक्षमा आएका छौँ। चेत प्रसाद उप्रेती कार्यालय प्रमुख हुनुहुन्छ, उपसचिव, उहाँको कार्यालयभित्र छिरौँ। चेत प्रसाद उप्रेती कार्यालय प्रमुखको सँगको कुराकानीको लागि हामी यहाँ आएका छौँ।
चिटिक्क परेको कार्यकक्षमा आइपुगेका छौँ, तर यहाँ बिहानदेखि कार्यालय कोही छैन। चेतप्रसाद उप्रेती कार्यालय प्रमुख यातायात व्यवस्था विभाग यातायात व्यवस्था कार्यालय लाइसेन्स बनाउने शाखाको र हामीले धेरै गुनासो तपाईँलाई देखायौँ जस्ताको तस्तै अघि सवारी चालक अनुमति पत्र लिन आउनेको र त्यो समस्या समाधान कहिले हुन्छ, कसरी हुन्छ, यो समाधान कसरी गरिन्छ भन्ने बुझ्नको लागि आउँदा तपाईँले देख्नुहुन्छ सोफामा एउटा टावल राखिएको छ र हुन त कर्मचारीलाई सोफामा टावल हटाउनको लागि भनिएको थियो, तर त्यो टावल यो समग्र कर्मचारी प्रशासनमा तर त्यो देखिएन र उहाँको कार्यकक्षमा एकजना पनि कोही पनि छैन। हामी अब अर्को कक्षतिर जाउँ। हो, खिच है खिच। हामी अब शाखा अधिकृत मेकानिकल इन्जिनियर कक्षमा जान्छौँ। त्यहाँ धेरै सेवाग्राहीहरू भित्र पसेको हामीले देखेका छौँ र यो विभिन्न समस्याहरू छन्, यातायात क्षेत्रका विकृति छन्, यातायात लाइसेन्स प्रणालीमा असहजता हुँदाखेरि धेरै सेवाग्राहीले सेवा पाएका छन् र यो इन्जिनियरिङ कक्ष यहाँ सेवाग्राही भने यता देख्न सक्छौँ र यहाँ कोही पनि हुनुहुन्न, कार्यालयमा कर्मचारीहरू कोही हुनुहुन्न, जस्ताको तस्तै तपाईँले देख्न सक्नुहुन्छ। यता यहाँ एउटा कुर्सी खाली छ, यहाँ बिचमा हरियो प्लास्टिकको चेयर छ, यस्तै यहाँ अर्को कक्ष छ, यहाँ कोही पनि हुनुहुन्न र केही सेवाग्राहीहरू यहाँ गुनासो र समस्या लिएर हातमा फाइल लिएर बसिरहेका छन् र यहाँ अघि नैदेखि लाइनमा। तपाईँ के को लागि आउनुभएको यहाँ?
म चाहिँ यो जनवरी 17 को पास फेलको रिजल्ट लिन आएको छु।
जनवरी 17 2017 साल जनवरी 17 भनेपछि 13 महिना भयो यो।
हजुर, यो चाहिँ मैले त्यो बेला चाहिँ अब ट्रायल गरेको थियो, ट्रायल फेल भयो। अनि अहिले चाहिँ अब त्यो बेला टाइम पनि भएन।
यहाँ अब हाकिम कहाँ चाहिँ के गर्न आउनुभयो, कुरा गर्न के भयो भन्ने गुनासो?
हजुर, यो पास फेल हो भनेर चाहिँ अब यो मेट्न आएको।
ए, अनि यहाँ मान्छे कति बेला भयो कुरेको?
म त धेरै भयो कुरेको, 1-2 घन्टा जति भयो।
2 घन्टामा? 2 घन्टा जति भयो। हेर्नुहोस् यहाँ सेवाग्राहीको भिड, तर कर्मचारी कहाँ छन् थाहा छैन। के गर्न आएको तपाईँ?
म चाहिँ यो पास भएको रसिद बुझाउन आएको, यहाँ कर्मचारी नै छैन। त्यस
कर्मचारी छैन। कति भयो कुरेको?
कुरेको त्यही 2 घन्टा जति भयो।
2 घन्टा बढी भयो कुरेको। अनि तपाईँको यो 2 घन्टा भयो, अब तपाईँ त अफिस बन्द हुने बेला हुन्छ एकछिनपछि, त्यसपछि घर फर्किनुपर्छ होला।
हो, त्यही अब काम छोडेर सधैँ आइरहन्छ गइरहन्छ, मान्छे हुँदैन, अनि त्यसकै कारणले बसिरहेको छौँ हामी।
लाइसेन्स लिने प्रणालीमा कस्तो अवस्था छ तपाईँले देखिहाल्नुभयो। यो यातायात व्यवस्था कार्यालय एकान्त कुना स्थित यहाँ कार्यालयमा सयौँ तल हजारौँ सेवाग्राहीहरू ठेलमठेल भिडमभिड गरेर लाइसेन्स लिने लाइनमा छन्, तर कार्यालयका प्रमुखदेखि कार्यालयका अरू कर्मचारीहरू छैनन्। यो गुनासो हामीले लिएर आउँदै गर्दाखेरि कोही पनि भेटिएनन्। ललितपुरको यातायात व्यवस्था कार्यालयमा लाइसेन्स लिनको लागि बाहिर ठुलो भिड छ, ठुलो होहल्ला छ, भिड छ, कर्मचारीहरू कुनै छैनन्, सेवाग्राहीहरूको ठेलमठेल छ, तर भित्र आउँदाखेरि, भित्र कोठामा आउँदाखेरि भूत घरमा सीमित छ कार्यालय, किनकि चरो मुसो कोही पनि छैन। हामी हरेक कोठामा गयौँ, हरेक हाकिमको कोठामा गयौँ, कार्यालय प्रमुखदेखि तल्ला तहका कर्मचारीको कोठामा गयौँ, तर भूत घर जस्तै छ, किनकि सुनसान छ, कोही पनि छैन, कुनै पनि कार्यालयमा कुनै पनि कोठामा कर्मचारी देखिँदैनन्। हामी चाहन्छौँ मुलुक भ्रष्टाचार मुक्त होस्, सरकारी सेवा र हरेक नागरिकले फटाफट पाउन्, सर्वसाधारणले बढ्ता शास्ति पाइ नरहुन्। घुस तिर्न बाध्य भइरहेका सम्भावित कार्यालयमा हामी अनुगमन गर्न खोज्दैछौँ, अनुगमन गर्न जानेछौँ। सरकारी सेवा लिँदा तपाईँले पनि अनावश्यक हैरानी भोग्नु भएको छ अथवा सेवाको क्रममा बिचौलिया देख्नु भएको छ, कार्यालयका कर्मचारीको व्यवहार सकारात्मक पाउनु भएको छैन भने हामीलाई खबर गर्नुहोस्। हामी तपाईँको समस्या लिएर खबरदारी गर्न त्यहाँ पुग्नेछौँ।